जान लागेको जन्ती टोलीहरू दुलैको घरतिर पुग्नै लाग्यो। अब एक टपरी लिएर आइयो।
जान्छ नजर दाइ फग्रेको फुलतिर।
साली रिसाउँछ है, राख त्यहाँ फेरि।
माथि गलेको पाहुना पनि दबकै बलेको।
पट्टी नारायण नमः आस्तु भाइ सुजित थापा मगर पट्टी, सुजित थापा मगर पट्टी नारायण नमः आस्तु भाइ शान्ति सबै जातिको पट्टी।
सीता श्यामा।
हजुर।
के पाक्दैछ?
खसीको मासु।
खै हेर्न मिल्छ?
मिल्छ।
आमा बुढा बुढी भएको।
बुढाको बुढीले भलक गरे अनि ल हेर्नुहोस्।
वा, मिठो बास्ना आयो। पाक्ने बेला भयो?
छैन, एकछिन।
नमस्कार अनि जोड्ने सम्पूर्ण नेपालीहरूमा आज बिहेको दिन सबैभन्दा मेन महत्त्वपूर्ण दिन। सबैजना तयार भइसक्नु भयो। अब म यो लास्ट, अब बुढीको गाली खान मात्रै बाँकी छ। तर म लास्ट किन भन्दाखेरि मैले यो पक्का मगर ड्रेस लगाउँदैछु आज र यो लगाउनलाई चाहिँ मलाई हेल्प चाहिन्छ। यता हाम्रो मामा चाहिँ ह्यान्डसम भइसक्नु भएको छ के अरे, मामा दाउरा सुरुवाल लगाएर चिटिक्क परिसक्नु भएको छ। सबैजना रेडी। बुढी ल मलाई तयार पार, चिटिक्क पार्नु।
तपाईँ त सधैँ लेट एकदमै लेट।
है? ए हस्, why late? Because म गएको थिएँ टोइलेट।
तपाईँलाई
मलाई किन किन बुढीको हेल्प चाहिन्छ त नि? ओहो, हिरोनी भएर उता माइजूहरू नि सबै हिरोनी भइसक्नु भयो होला। ल यता हाम्रो सुदिल भाइ हिजो मात्र आइपुग्यो। ए भाइ होइन, मेरो त साला साला पर्नुहुन्छ। यता मामा पनि रेडी भइसक्नु भएको छ।
तपाईँले
अब म लास्ट ल, अब छिटो छिटो रेडी हुन्छ है त। अलमोस्ट रेडी। अब हामी केटाहरू टाइमै लाग्दैन कि, not like केटी।
त्यही त यहाँ मिलाउँदैछु क्या आमाले। भेनाको चाहिँ उ छ नि त, यस्तो छैन।
पेट लाएर आम्मामामा यो गरेर राखेको
तिमीले आस्कोट लाएनौ?
भयो?
कता भित्र ला?
झोला पनि रेडी। अब लास्ट टपिङ हान्ने भनेको यसले हो।
आस्कोट लाएर।
तर के भएछ भन्दाखेरि आज म मात्रै मगर ड्रेसमा परेछु। लाउनु त अब भाङ्राहरू सबै लाउनु भएको छ।
छ नि।
तर एस्कोट छोपिन्छ जस्तो छ। यो लगाएपछि चाहिँ एस्कोट
नमस्कार अनि
अनि
झोरले माइजू हिरोनी हुनुभएको छ त।
हजुर।
यो यो होइन यो तयारी भयो।
झोरले यो यो तयारी भयो यो यो।
अस्तिबाट यहाँ ऱ्याप चलिरहेको छ माइजूहरूसँग।
Rap battle.
ल हामी रेडी छौँ खै बुढी, हामी मगर परिवारहरू रेडी छौँ, हामी मगर परिवारहरू रेडी छौँ। अब हामी जान्छौँ तल। पञ्चे बाजा बजाउने सबै मगर बाजा टोलीहरू आइसक्नु भएको छ। अब कुरिराख्नु भएको छ। आज भव्य रमाइलो हुनेवाला छ। अब हिजो राति लेट नाइट नै भयो। अब बिहेको घर पुरै एप्पल जुस खाएर हिजो त है दुला राजालाई पनि देखाउन बाँकी छ अझै। दुला राजा तल हुनुहुन्छ होला है। रेडी भइसक्यो दुला राजा? दुला राजा चाहिँ सुदीप, सुदीपलाई भेट्न जाउँ। अनि अरू को को हुनुहुन्छ, के के तयारी भइसकेको छ। आज रमाइलो गरौँ, मेमोरिज बनाऊ होइन।
पछि पछिसम्म
ओके, हेर्नको लागि, भोलि पर्सि छोराछोरीले नि हेरुन् न, बाबामाले मगर ड्रेसहरू यसरी लाएर हिँड्दा रहेछन् भनेर, अनि झोरले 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 भन्दा रहेछन् भनेर।
हेर्नको लागि।
ठिक छ है?
राम्रो देखेछ अङ्कल।
ल ठिक छ, सबै कुरा ल्याइयो, जुत्ता ल्याउनु बिर्सिएछ। यो भयो।
अझ चिल्लो देखेन।
रुकुमै कोट, रुकुमै कोट।
ए,
तिम्रो पनि कछडा सेतै छ भन न, मन छ कता आँखा त यतै छ। ल आज हामी गोर्खाबाटै जन्ती, उता पनि गोर्खै हो नि होइन, नजिकै छ। ठाउँको नाम चाहिँ मलाई थाहा भएन, बिरिन चोकबाट थोरै माथि हो होला सायद, उता जान्छौँ।
बिरिन चोक।
अब हिजोको भिडियोमा देखिसक्नुभयो, त्यही ठाउँमा जाँदैछौँ। हिजो हामी कुरा छिन्न गएको ठाउँमा। अब सबै मगर्नेहरू रेडी भइसक्नु भएको छ। मगर बाजा तल घन्किरहेको छ, दामी भाइब भइरहेको छ। आजको मेन स्पेसल डेको स्पेसल मान्छे चाहिँ उहाँ हुनुहुन्छ, दुला राजा।
नमस्ते।
कतिको खुसी छौ?
साह्रै खुसी, साह्रै खुसी।
साह्रै खुसी।
बुढी पाइयो अब, साह्रै खुसी।
हो, अब लिएर आउने आज बुहारीलाई होइन।
हजुर हजुर।
ल यो चाहिँ सुदीप रेडी भइसकेको छ, अब हामी जाँदैछौँ।
हजुर
अब हिजो त हामी कुरा छिनेर आयो के अरे, अब आज बवाल दिने होला।
हजुर।
स्पेसल डे हो नि त तिम्रो लागि होइन।
हजुर हजुर।
नर्भस त्यस्तो केही छ कि छैन त?
अवस्था छैन, त्यस्तो साह्रो छैन, म त होइन, खुसी छु साह्रै।
छैन हो। अनि सालीहरूको लागि कतिको प्रिपेरेसन छ? अब पैसा लोडेड भएर गर्छौ कि के छ?
हजुर, दुइटै गल्टीमा हालेको छु पैसा, रेडी रेडी छु।
दुइटै गल्तीमा। ओके ल, हामी अब सकेसम्म बचाउन ट्राई गर्छौँ जुत्ता। अब तर सालीहरू भनेको अब एकदमै पहिले उनीहरूको प्लान आज खत्रै हुन्छ। अब भेनाजुले अब खत्रै तयारी भएर दुइटै गोजी भएर गइरहेछ।
हजुर हजुर।
ल लागौँ अब है त। मामाहरू पनि सबै रेडी हुनुभयो। र चाहिँ हाम्रो ठुलो मामा। नमस्ते बाजे।
हजुर नमस्कार, आराम
हजुर बाजे त ह्यान्डसम भएर आउनुभएछ त।
हो र?
हजुर
Thank you very much.
एकदमै ह्यान्डसम।
त्यो भन्नुभएकै राम्रो लाग्यो।
हजुर बाजे जस्तो नि होइन, दाई जस्तो देखिनु भएको छ।
हो र? धन्यवाद धन्यवाद।
यता चाहिँ हाम्रो मगर्नीहरू तयार भएर आउनुभयो। हेलो साली नानी, जोरले लाज मानेको। यास्मिन, मगर्नीहरू आमामा हिरोनी भएर। यास्मिन कति हिरोइन देखेको, हाँस त, स्माइल। अब डान्स गर्ने है।
ए भेटौँ न धोका कतिखेर दाइ पुग्ने हो मर्थोका रे साल।
ल दुला राजा, दुलाको आमा कति खुसी हुनुहुन्छ माइजू?
खुसी छु बाबु म।
एकदम खुसी हुनुहुन्छ है।
हजुर खुसी छु।
आज त ठुलो दिन, खुसीको दिन।
हजुर खुसीको दिन।
अब बुहारी भित्राउँदै हुनुहुन्छ के अरे, आज त विशेष दिन।
हजुर।
दुला अनि तिनजना दिदीहरू नै सबै कान्छा भाइहरू के अरे। ल है, रेडी है।
होइन, उहाँ बाँधिन्छ नि।
भिडियो बन्छ क्या, भिडियो
हुँदैन।
ल लिएर आउँछ बुहारी।
भयो भयो।
हात उडाउनु पऱ्यो नि त अब।
लागेको जन्ती टोलीहरू। अब दुलाको घरबाट निस्केर दुलैको घरतिर पुग्नै लाग्यो। अब धुमधाम बाजा बजाएर अब हामी दुला टोलीहरू जन्तीहरू अब हामी दुलैको घर पुग्न लागिसकेका छौँ। यस्तै 10-15 मिनट हामी अब हिँडेर पुग्नेछौँ। अब बाजा दुलैको तर्फबाट पनि आउनुभएको थियो स्वागत गर्नको लागि र हाम्रो मगर बाजा अझै पछाडि हुनुहुन्छ। दुईजना मिक्स भइरहेको छ बाजा चाहिँ, एकदम रमाइलो भइरहेको छ। पुग्नै लाग्यो, तर अहिले बाजा नबजाएको किन भन्दाखेरि ठ्याक्क त्यहाँ एउटा घरमा जुठो परेको रहेछ। अब समाजमा बसेपछि कसैको ठाउँमा ह्याप्पिनेस भइरहेको हुन्छ, कसैकोमा स्याड कुराहरू भइरहेको हुन्छ, त्यो बुझेर चल्नुपर्छ। समाजमा सबैलाई रेस्पेक्ट गर्नुपर्छ। अलि अगाडि गएपछि फेरि बाजा बजाउँछौँ। आमा हजुर, चिटिक्क भएर बस्नुपर्छ त, आज पनि गाउनुपर्छ है एउटा मगर। हस्, अहिले हामी ठ्याक्कै दुलैको घर अगाडि आइपुगेका छौँ र यहाँ स्वागत गर्नलाई सबै चेलीबेटीहरू बसिराख्नु भएको छ यहाँ दुलैतर्फबाट।
नमस्कार है सबैलाई, नमस्कार।
पहिला यसरी छर्के बाबु।
स्वागत गर्नलाई रेडी भएर बस्नुभएको छ उहाँहरू चाहिँ।
ए पाउ।
होइन रहेछ अनि।
सक्यो क्या हो?
खोलिसक्यो।
हेत्तेरिका। खै त सालीहरूले बचाउनु भयो नि त।
हामी भाउजू के काम?
भयो।
हिरोइनसँग मैले त भिडियो खिच्नै पाएन बिहान। सबैलाई जोरले भनिदेऊ न, जोरले।
भन न।
नलजाएको भन न एकछिन।
जोरले।
जोरले।
वा।
ल एकछिन ज्वारीलाई दे।
त्यो चाहिँ मेरो यो मेरो त बेस्ट फ्रेन्ड हो नि त मेरो त यता।
खै के हो जया भने।
त्यस्तो।
यो बङ्गुर चाहिँ अलि मन पर्दैन, तिन चारजनाले खाने चाहिँ एउटाले खान्छ कि जस्तो लाग्छ क्या।
मगरको बानी यस्तै छ।
त्यतै छ। ल अरू त पानी ल्याएको छु हजुर, ठिकै छ। म खाँदिनँ बाबु, म त पानी मात्रै खान्छु। हो।
ए हुन्छ हुन्छ।
हस्, म किनभने त्यस्तो खायो भने फेरि नाचे नाचे हुन्छ, तपाईँहरू के गर्ने फेरि।
एक टपरी लिएर आइयो।
मेरो ब्याग खै आएको? अलिकति एक टपरी ल
ए यहाँ त ओभरफ्लो हुने गरेर हालेपछि खाएँ आइजु है।
म सुरु गरेँ है। मेरो टिस्यु थियो त्यहाँ ब्यागमा। के राम्रो के टपरीमा है।
हजुर हुन्छ हस्। कविता चाहिँ यहीँ रहेछ।
धन्यवाद। म त हातले खाने होला भनेर। ओ पापड ल्याएन यसलाई। हो त्यो वाला। हजुर। तिमीहरू हिँड्यो नि त फेरि तलबाट। जस्तो लाग्यो कि।
हाल्दै। यसो हो मामाहरू।
ए मेरो माया छ भने त्यता, छ भने हो त्यता, चोखो आजकल गरौँ न यता ढले लुगा शरीरले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
बिहेको माहौल बवाल हुँदैछ उता र मैले चाहिँ यहाँ एकजना कवि भेटेको छु ठ्याक्क हाम्रो साइडमा अघि टेबलमा।
एकदम एकदम रमाइलो छ।
तपाईँले कविता भनेको सुनेको थिएँ कि, ल केही कविता भनिदिनुहोस् न त है।
ओके ओके ओके, धन्यवाद। एप्रिसिएट, तपाईँले एप्रिसिएट, त्यसको लागि धन्यवाद। म एउटा भाइले नोट गर्नुभएको छ, त्यसको लागि भाइलाई मैले मुटुको ढुकढुकीबाट धन्यवाद दिन चाहेँ। म हात मिलाउँदा यो हात मिलाउँदिनँ, धेरै जसोले रिसाउँछन् दाहिने हातमा मिलाउँदा, किन कोट्टा र बिल पास हुन्छ। यो भनेको मुटु, यसलाई भन्छ स्काउटमा हार्ट सेक भन्छ, हृदय मिलन भन्छ क्या। हाम्रो घरमा पाहुना आउँदा हामीले पानी यसरी दिन्छौँ, पूजा गर्दा होम आदि गर्दा यसरी गर्छौँ, हृदय यतापट्टि छ। जे होस्, एउटा जीवनको भोगाई भाइलाई डेडिकेट गर्न चाहेँ। भाइको शुभ नाम?
मेरो सम्राट मगर।
औ what a name यार, सम्राट मगर। सम्राट त माथि मगर, यस्तो नामवाला मान्छे देशको प्रधानमन्त्री हो भने केही हुन्छ कि? सम्राट मगर, गुड, ओके। जे होस्, किन बग्छ आँसु कसैको यादमा, जबकि बदलिसक्यो मायाको परिभाषा नै यहाँ। केही भन्छु म साथी तिमी सुन, माया पाए लाग्छ स्वर्ग नै हो यो जहाँ। गीत गाउँछु म जवानीको, गीत गाउँछु म जवानीको, भम्रा थिएँ म पनि त कुनै एक फुलको। तर साथी हो, काँडाले मात्र होइन, काँडाले मात्र होइन, फुलले पनि घोच्दो रहेछ, फुलले पनि चुप्दो रहेछ यो मुटुमा। किन बग्छ आँसु कसैको यादमा, जबकि बदलिसक्यो मायाको परिभाषा नै यहाँ। यो अलि युवा टाइपको भयो, एउटा जीवनको भोगाइ।
वाह,
एउटा तपाईँ हामी छोरा मान्छे रुँदैनन् भन्छौँ, जस्तो यो बाबु रुँदैन होला, हामी म नै रुन्न, तर रुँदो रहेछ मनभित्र। कसरी सुन्नुहोस् है त। नरौ जिन्दगी, नरौ जिन्दगी, नरौ जिन्दगी, नरौ जिन्दगी, पहिलो क्षणको पहिलो सासमा नै त रोएको थियो यो जिन्दगी, रोएका थिए यो जिन्दगी। कोही बच्चाले बाबा साइकल किनिदेऊ भनेन, कोही बच्चाले मम्मी बुबु ल्याऊ भनेनन्। नरौ जिन्दगी, नरौ जिन्दगी, पहिलो क्षणको पहिलो सासमा नै त रोएको थियो यो जिन्दगी, रोएका थिए यो जिन्दगी। समयको खेल हो यो, समयको खेल हो, एक्लै छौ खेलाडी तिमी, खेल्दै जाऊ जीवनको खेल हो यो। तर नरौ जिन्दगी, नरौ जिन्दगी, किनकि पहिलो क्षणको पहिलो सासमा नै त उहाँ रोएको थियो जिन्दगी। हो कि होइन?
आहा, कति मिठो एकदम।
हो।
हजुर,
अब एउटा के सुनाउनु सुन्नु, हल्का छोडिदिन्छु। हजुर को हो, हजुर को हो, म को हो, हजुर को हो, म को हो, केही त गरौँ सास रहन्जेल मानवताको लागि, केही त गरौँ सास रहन्जेल, यो सास चलुन्जेल मानवताको लागि। यो गएपछि तपाईँ को हो, म को हो, ह्युमन टु ह्युमेनिटी।
वाह,
भाइले आज क्याच गर्नुभयो, धन्यवाद। सायद भविष्यमा गएर यही लेखाइले पाल्छ कि।
हजुर
I am not running behind the money, I am running behind the humanity.
हजुर, वाह, thank you so much, एकदम राम्रो।
ल जय होस्। मेरो नाम चाहिँ देवा शर्मा हो, म टुर अर्गनाइज गर्छु।
हजुर
मेरो फेसबुकमा छ, भाइलाई दिएँ। टुर गर्छु किन, म आफू घुम्न पराउँछु र 10% प्रफिटमा काम गर्छु।
हजुर,
लास्टमा गएर त 4, 5, 6% हुन्छ, बट I am happy.
तपाईँको कार्ड यहीँ देखाइदिनुहोस् न त ल।
ल
उहाँको चाहिँ Fly High Travels and Tours Private Limited रहेछ।
Tour and marketing manager.
A, tour and marketing manager. हजुर, ए हुन्छ ल, सम्पर्क गर्नु होला चाहिएको खण्डमा, मैले यहीँ कार्ड देखाइदिएँ है।
त साउले पनि कुरा काट्दैन, मैले भनेपछि भयो। यहाँ नम्बर छ, फेसबुक पनि यहाँ छ। ल भाइलाई मैले धेरै धेरै धन्यवाद, because एउटा फिल गर्ने मान्छे हो, सबैसँग त छैन, हराउँदैछ अहिले।
हजुर ल, सबै।
यसै समय दिएर बेग्लै बोलाएर, nothing given and take but feelings, feelings मात्रै हामीले लिनदेन गऱ्यौँ।
हजुर हजुर हजुर, एकदमै मिठो कविता पनि भन्नुभयो र सबैको जीवनसँग मेल खाने कुरो थियो। तपाईँले जुन हाम्रो फर्स्टमै हामी रुन्छौँ नि त बच्चामा जन्मी, अरू केही त हुँदैन नि होइन, क्या टची लाग्यो मलाई पनि है।
एउटा कुरा भनौँ, खराब लाग्ला, सुन्नुहोस् है, यो जीवन के छ, एउटा छतबाट बच्चा खस्यो भने 1 लाखमा एउटा आमा छतबाट हफाल्नुहुन्छ, अरू आमा हफाल्नुहुन्न, यसको अर्थ आमा माया गर्नुहुन्न।
हजुर भन्नुहोस् न।
तर जीवनै यस्तो छ क्या, हर सासमा जीवन छ, हरमा आफूभित्र एउटा विश्व ब्रह्माण्ड छ। हाम्रो सनातन धर्मको प्रचार गरे होइन, अहम ब्रह्मास्मि भन्छ। यो संसारमा जे छ सब हामीभित्रै छ, भित्र हेरे सब पाइन्छ, बाहिर हेरे अल्मलिन्छ। 1 लाखमा एउटा बच्चा छतबाट खस्यो भने आमा हप्फाल्छन्, बाँकी सबले मेरो मुटुको टुक्रा, मेरो बाबा, मेरो राजा भन्दै सिँढीबाट हप्फाल्नुहुन्छ। माया कम भएर होइन, यो जीवन विचित्र छ। पहिला आफूलाई बुझौँ, आफूबाट सुरुवात गरौँ है। जीवनको यात्रा बडा विचित्रको छ, जति छोड्यो उति मजा, जति सम्हाल्यो उति हेडेक
हजुर ल, धेरै धेरै
लाग्यो। भाइलाई म एउटा हक गर्न चाहिँ from the bottom of my heart.
ल धेरै धेरै धन्यवाद हजुरको यो मिठो शब्द र यो भोगाई नै तपाईँले यो कति अरू पनि देख्नुभयो र यसरी बनाउनु भयो नि, त्यसको लागि धेरै धेरै धन्यवाद। यता अब लगभग सकिन लागेको छ, कस्तो अनुभव भइरहेछ त दुलाको दिदीबहिनीहरूलाई? हो, रमाइलो भइरहेछ दुलाको दिदीहरू। भाइ अब ठुलो भइसक्यो। आज बिहेमा यति धेरै मगर मगर्नीहरू भेट भइरहेको छ र हाम्रो यता बहिनी
हेलो नमस्कार जोडले सबैजनालाई। एकदमै भन्दा एकदमै खुसी लाग्यो दाईलाई भेटेर। सधैँ भ्लगहरू हेरिरहेको थियो, इभन मैले पोखरामा पनि एक दुईचोटि चाहिँ देखेको थिएँ, तर बोलाउनै नसकेको के। अनि आज चाहिँ बिहेमा भेट हुन पो जुरेको रहेछ। सो एकदमै भन्दा एकदमै खुसी लाग्यो दाईलाई भेटेर र भाउजूलाई पनि भेटेर। अनि दाईले चाहिँ एकदमै राम्रोसँग हाम्रो मगर कल्चरलाई चाहिँ एकदमै राम्रोसँग भिडियोजहरू भ्लगहरू एकदमै राम्रोसँग प्रमोट गर्नुहुन्छ, त्यो देखेर एकदमै खुसी लाग्छ। त्यही भन्न चाहन्छु दाई। सो दाईको च्यानल लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला।
मलाई नि हजुर ल, हाम्रो अब मगर कम्युनिटीबाट धेरैजना भ्लगर्सहरू हुनुहुन्छ, इन्फ्लुएन्सरहरू हुनुहुन्छ होइन। अञ्जली बहिनीले नै आफ्नो भ्लग्सहरू गरिराख्नुहुन्छ। अञ्जली भनेर युट्युबमा गएर सब्सक्राइब कतिले गरिसक्नु भएको छ होला, मगरै हुनुहुन्छ मेरोमा पनि धेरै होइन, गरिसक्नु भएको छैन भने उहाँको भिडियोजहरू एपिसोड्सहरू पनि एकदम राम्रो हुन्छ, गएर सब्सक्राइब गरिदिनु होला। र बहिनीलाई भेट्दा मलाई पनि खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी भयो, त्यो अनएक्सपेक्टेड मिट के मैले सोचेको थिएन दाइलाई भेट्छु भनेर।
हामी पोखरै भएर नि भेट भएको थिएन होइन, अनि
माइती भन्नु पर्यो अब त।
गोर्खामा आएर मगर मगर्नीहरू सबैजना भेट भयो,
सबैजनासँग भेट भयो, एकदमै रमाइलो भइराखेको छ। अनएक्सपेक्टेडली भाउजू आउनु तर भाउजूलाई नि फर्स्टचोटि भेटेको, एकदमै भन्दा एकदमै खुसी लाग्यो भाउजूलाई नि भेटेर।
फ्यामिली त झन् एकदम हेरिराख्ने, अनि मेरो माइजूले हेर्ने, माइजूले स्पेसल्ली अनि तिम्रो कुरा गरिराखेको हुन्छ कि, अनि अस्ति तिम्रो घर पनि देखाएको थियो कि मलाई।
हजुर।
म चाहिँ कन्फ्युज भएको थिएँ अब तिम्रो हो कि तिम्रो हस्बेन्डको भनेर। ठ्याक्क बाटोमा उता जाने बेला त राइट साइडमा पर्छ नि होइन, भ्लगमा देखेको थिएँ यो यहाँ यस्तो यस्तो भएको थियो भन्नुभएको थियो कि। ल बहिनी एकदम खुसी लाग्यो भेटेर है। अब चिन्जानु भयो, अब बोलाउ, म नि भेट्दा बोलाउँछु अब है त। ल बहिनी ओके, ल जोडले है त।
पस्लाङदेखि म धाउँदै आएको, बोली सुन्न दाइ किन हो धौवाको रे लै।
खाली रहेछ नाच्नेको शिर, जान्छ नजर दाइ फग्रेको फुलतिर रे नाच्नेको शिर जान्छ नजर दाइ फग्रेको फुलतिर रे।
ए मेरो माया मेरो माया कहाँ थियो खाना जु युकेबाट दाई आइरहेछ भेनाजु रे च्याप च्याप भइसक्यो।
बाजे मात्रै भयो एक्लै है बाजे।
हो नि, नानी बिचरा त्यो भर्खर केटीसँग हामी कहाँ सक्छ नाच्नलाई हो।
होइन, नाच्नै सक्दैन नि उनीहरू त, मजा बलियो हुन्छ नि त।
लैजानु पऱ्यो नि त बाजे अब यताबाट।
मान्नुहुन्न उहाँहरू, ताली बजाउनु त मान्नुहुन्न। बोलाउनु न जय, ल आउनुहोस्, ल उता बोलाउनु न, आउनुहोस्, आउनुहोस्।
ल बुझ्नु भएन सबैले कुरा।
ल ल आउनुहोस्। अब यहाँ खाइसक्नु भयो अरे, अब सुरु हुन्छ फेरि।
अब बाजे भाइ 1000 रुपियाँ झार्ने भने अब म झार्ने।
मलाई 1000 रुपियाँ लगाइदिनु, फुल लगाइदिएन।
म झार्नु पर्दैन, बाँड्न त लाइन।
1000 रुपियाँ फुल लगाइदिन्छु नि होइन?
यो गीतमा पो त भने लिएर हिँड्नु त म नि।
लगाइदियो।
उकालीमा टेक्ने लौरो समाउनीमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनीमा बाङ्गो, कसले देख्छ बोका तिर्खा, कसले देख्छ नाङ्गो, के नै पाउनु छ र यहाँ टाढा टाढा भएर, नाचौँ नाचौँ जन्तीहरू आफ्नै खालमा आएर, हो माझी दाइ पोखरा फेवातालको, लामया साँच्चैको नलाउँ ख्याल ख्याल। मत बढेछ खुसी छ मन, यो बाजाले राखेछ सम्झना, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा।
मिलाउने कुरो त मिलाउनु पर्ने, यताको उता उताको यता है, के पो सम्बन्ध बलियो हुन्छ होइन? भएको छ, भएको छ, भएको छ।
सयौँ देखे देखियो हजार, यिनीतिर छुट्दैन नजर, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा। मेरो होइन अर्कैको बिहा हो, यतैतिर बसौँ कि क्या हो, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा।
साली रिसाउँछ है, राख त्यहाँ फेरि।
सालीले त भइहाल्छ नि।
छैन।
अब चाहिँ हामी दुलै लिएर जाँदैछौँ होइन त?
हजुर हजुर।
जुत्ता कतिमा डिल हुन्छ हेरौँ है त, कतिसम्म डिल गर्न सक्छ हाम्रो भाइले र हाम्रो टोलीले हेरौँ कतिसम्ममा डिल होला जस्तो छ जुत्ता आज।
डबल भनेपछि प्राइस अनुसारको डबल।
500 500 रुपियाँ, 500। कतिमा छोडिदिने जुत्ता आज?
500।
500 मात्र, 500।
1000 परेको 2000।
ए डिमान्डमा भर पऱ्यो बाबा होइन, कति डिमान्ड गर्नुहुन्छ उहाँहरूले। अब ल अब जुत्ताको डिल हुँदैछ। हाम्रो दुला राजा नै हराइराख्नु भएको छ। हजुर।
जुत्ता पाएन भने नि साली नानी हामीसँग जान्छ, हामीसँगै जाने हो।
ए ओके।
जुत्ताको डिल भएन।
छिटो चाहियो, चाहियो नानी चाहियो, दुलाई छिटो चाहियो।
सब बाँड्नु पऱ्यो हजुरले सबै।
ल बा सबैजनालाई माथिबाट खस्छ, माथिबाट खस्छ। समाउनु है। उसले उसको भेना चाहियो रे।
जुत्ता मान्छे पोको पारेर लान्छु फेरि।
हो नि। फाइनली हाम्रो हाइज्याक भएको दुला आयो बल्ल। ल है, भेना सालीको पैसाको डिल हुँदैछ।
50,000 धेरै भयो। 50,000 घटा, 50,000 50,000 छैन, मसँग 5,000 छ।
यो कोर्टमा गएर बोलेको नगर है, पहिला यसो मिलाउनु पऱ्यो।
खै त जुत्ता, खै त?
पहिला पैसा भेना पैसा
होइन, जुत्ता हेर्नु त पर्यो नि।
यो भर हो, यति भेना भन न।
खै त जुत्ता? जुत्ता हेर्नु पर्यो, जुत्ता खै? खै जुत्ता? खै जुत्तै देखेन त्यति महँगो जुत्ता।
ल यहाँ भन्नु पर्यो भेना। ल
ल भेना जति भन्यो त्यति।
ल भेनाले 2000 भन्नुभयो।
होइन होइन होइन।
2000।
होइन उ के भन्ने?
एउटा 1000, एउटा
50।
50,000 त छैन, बोकेर हिँड्नु फेरि ठुलो अमाउन्ट छैन।
ल भेनालाई 50% डिस्काउन्ट देऊ नि त, 50%। आफ्नो भेनालाई दिनु ल है, भेनाबाट ल है।
कति छ, कति छ खै?
1000 थप्दियो नि त।
1000, 4000 ठिकै छ क्या, ठिकै छ 4000। ठिकै छ 4000, ठिकै छ। 1000, 2000, 2000।
जुत्ताको चाहिँ डिल भयो। अब हाम्रो दुलै पनि आउँदै हुनुहुन्छ। अब दुलै पनि आउँदै हुनुहुन्छ, तर अब यहाँ बाटो छेक्ने चलन छ, यहाँ बाटो छेक्नलाई बसिसक्नु भएको रहेछ। यहाँ आमा पार्टीहरू हुनुहुन्छ होला सायद है।
खाली छ यता हेर न साथी, मायाको बारत, मायाको बारत, जान्छौ नै भनी लैजान्छु यता, खाली छ घर त, खाली छ घर त।
रमाइलो मात्रै गरे है।
हस् हस्, धन्यवाद धन्यवाद।
होइन यस्तो गर्दो रहेछ भनेर।
छैन
यहाँको चलन यस्तो हो।
बजायो ताली त, बजायो ताली त, सँगै जामाया भेट भयो हामी, जान्न म खाली त, जान्न म खाली त।
यहाँ लगाइदिन्छु।
सबै थोक लिएर जाने, पैसा चाहिँ होइन है।
अब जति टोलीहरू दुलै लिएर अब बुहारी लिएर जाँदै हुन्छ दिदीहरू।
बुहारी लिएर जाँदैछ। टोलीहरू हिँड्दैछ नि होइन?
पारेर जाने।
दुलै लिएर अब घर जाँदैछौँ हामी। अब झ्याम झ्याम बाजा बजाएर नाच्दै जानुपर्छ होइन मामा?
झ्याम झ्याम बाजा बजाएर नाच्दै जानुपर्छ हामी, चट्ट लाएर पट्ट खाएर।
भदैले अब दुलै लिएर आएको र हजुर चाहिँ यहाँ के गर्दै बाटो छेक्दै?
हजुर, एकदम बाटो छेक्दै हजुर, एकदम हजुर, हामी खुसी, एकदम खुसी।
बाटो छेक्दै के छ त हजुरहरूको डिमान्ड?
हामी अझ उता डिमान्ड अझै छ घरमा।
डिमान्ड त हाम्रो घरमा गएर यो चाहिँ हाम्रो बाटो छेक्ने एउटा भयो होइन,
यो चाहिँ ऊ मात्रै हो एउटा, यो चाहिँ
ए
रीति भयो।
उताबाट केही आएको छ कि भनेर, नेगेटिभ थिङ्स आएको छ कि भनेर
नेगेटिभ थिङ्सहरू आएको छ भने चाहिँ त्यसको लागि
ए
त्यसलाई पन्छाएको हो यो
पन्छाउने भनेर क्या।
ए हजुर
दुलालाई।
एकै बाटो खिलाउनु पर्छ है।
लौरो पनि भाँचिने झर्ने गरेर।
बाबु यहाँ हाल्न पर्यो, दुला दुलै हाल्न पर्यो।
दुलैको दुईटा हजार हजार हात्ती हात्ती ल।
त्यहाँ बत्ती बाल्नु पहिला।
बुहारी पहिला तिमीले कुल्छ अनि एउटा छोडेर अनि अर्को कुल्चिने ल, अनि सुदीपले है।
नौवटा राखेँ, नौवटा ल।
माथि ल्याएर ठ्याक्क
यसलाई नै छुनुपर्छ
अब मुना तिम्रै हो है ल।
हाल्नु बेसरी त्यहाँ माथि।
अब अर्को 3 टाइम्स।
फेरि अर्को ताली नि।
ओहो, आजको दिन यति लामो भयो तर एकदम रमाइलो भयो है।
थाक्यो तर रमाइलो,
यति थाक्यो, सबैजना थाक्यौँ। अघि अब सिन्दुर लगाइयो, त्यसपछि चाहिँ टिकाटालो भइरहेको छ बाहिर। हामीले चाहिँ हाम्रो पालि आएपछि टिकाटालो गरेर आशीर्वाद दिएर अब क्यामेरा पनि राख्नु पऱ्यो। हामी एकदम थाक्यो, सबै थाक्नु भएको छ, तर अझै रात बाँकी छ। अब एप्पल जुस कार्यक्रमहरू हुन्छ होला। अब अफकोर्स दुलाको घर हो, नयाँ दुलै भित्रिनु भएको छ, सबैजना खुसी हुनुभएको छ होइन।
खुसी छ।
एकदम अब सेलिब्रेसन हुन्छ नै, तर हिजो अस्तिबाट लगातार सेलिब्रेसन भइरहेको छ र एकदम थाकेको छौँ। आज चाहिँ अलिक छिटै सुत्नु पर्ला भन्ने विचार छ। अब हेर्दै जाउँ, सबै मामा भान्जा आमा दाजुभाइ दिदीबहिनी सबजना भेटघाट भइरहेको छ, रिलेटिभहरू। तिमीलाई चाहिँ कस्तो भयो आज
रमाइलो, एकदम रमाइलो। यो कति अलमोस्ट 2 हप्ताको होला ए, बिजी बिजी बिहाको लागि भनेर फाइनली आज बिहे पनि भयो।
है?
सुदीप र मुनालाई नि एकदमै ह्याप्पी म्यारिड लाइफ, सधैँ खुसी हुनु, सधैँ
अनि अझै छ कि आशीर्वाद त अब अझै धेरै नै छ होइन।
रमाइराख्नु,
अरू के भन्न चाहन्छौ?
त्यति।
ल, अनि सुदीप र मुनाको यो सेलिब्रेसन, यो इभेन्टले गर्दा नै हामी सबै फ्यामिली सँगै भयौँ। मेनली चाहिँ अब thank you नि भन्न चाहन्छु तिमीहरूलाई। अब एक दिन अभियसली तिमीहरूले भिडियो हेर्छौ होला र पुरै फ्यामिलीलाई तिमीहरू चाहिँ अब युकेमा बसे पनि नेपालमा आएर आफ्नै गाउँठाउँमा चाहिँ आएर आफ्नो बिहे गर्ने, वेडिङ गर्ने भनेको एकदम सानो कुरा होइन यो, होइन? आफ्नो कल्चरमा डुबेर आफ्नै कल्चरल वेमा चाहिँ बिहे गर्यो, त्यही नै सबैभन्दा ठुलो कुरा। हामी घर परिवार सबै खुसी छौँ र यसरी नै आफ्नो कल्चर बिर्सिनु हुँदैन। Thank you so much. सबैजना फ्यामिलीले हेरिराख्नु भएको छ होला, हाम्रै रिलेटिभले पनि, युट्युब परिवार त छँदैछ, सबैजनालाई thank you so much. हेरिदिनु भयो भने कमेन्ट गरिदिनु के कस्तो लाग्यो। मगर कल्चरलाई चाहिँ अझै बचाइराख्नुपर्छ। आज मै मात्रै थिएँ फुल यो मगर एटायरमा होइन, यो मगर कपडामा। अनि मलाई त्यहाँ बाजा बजाउने उताको बाजा बजाउने टोलीको दाइहरूले नि मलाई बोलाएर, "ए, तपाईँ त यस्तो लाउनु हुँदो रहेछ, तपाईँले मात्रै लाउनु भएको छ त यस्तो पुरानो जमानाको यो कपडाहरू" भन्नुभएको थियो क्या। अनि मलाई नि खुसी लाग्यो त्यो भएर चाहिँ। र आफ्नो मगर ड्रेस र सबैले आफ्नो कल्चरल कुराहरू चाहिँ बचाइराख्नुपर्छ भन्दै आजको यो एपिसोड अन्त्य गर्न चाहन्छु। मेरो हात पनि गलिसक्यो। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। हाम्रो परिवार त अब युट्युब परिवार छँदैछ, यताको परिवार छँदैछ। अब आजबाट हामी मुनाको परिवारसँग पनि जोडिएका छौँ, त्यो गाउँठाउँसँग पनि जोडिएका छौँ भन्दै आज चाहिँ हामी बिदा माग्नु पर्ला। थाकेर के बोलेछु पनि थाहा छैन आज, होइन?
त्यस्तै भइरहेछ।
अब चाहिँ बिदा माग्नु पर्ला। नमस्कार अनि जोरले। अर्ग्यानिक भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु।
दुलैली सबै त आए, यो घरका पाहुना चाहिँ कहाँ गए?
सबै त आए, यो घरका पाहुना चाहिँ कहाँ गए? टाढा टाढा साथीको रुख, सम्झे दुःख, नसम्झे
बाटो छेकेर डाँड्ने, यता रतनले डाँड्ने।
हाम्रो डाँडे खाम त।
अघि बाटो छेकेर छिटै नदेखाइने पनि त।
अलिअलि त दिन पर्यो नि त हामी।
बाटो छेकेर डाँड्ने, वही बाटो छेकेर डाँड्ने।
आज यति त बोल्दैन, माग्न आउँदैन हेर।
ए भन्नु न।
आज त हो नि तिमीहरूको। के भुटेर
पाहुना सबै आँगनमा आइदिनु, नाच्नेलाई फुल पनि लगाइदिनु, पाहुना सबै आँगनमा आइदिनु। टाढा टाढा समीको रुख, सम्झे दुःख, नसम्झे सुख।
होइन हामी मागेर खानलाई समूहमा विकास गर्न।
मागेर खानलाई समूहमा विकास गर्नलाई। ए लुङ्गी चोली त्यही माथि गलेको, पाहुना पनि दबकै बलेको।
आज त पुग्दै मुद्दाहरू।
त्यही माथि गलेको, पाहुना पनि दबकै बलेको। टाढा टाढा समीको रुख, सम्झे दुःख, नसम्झे सुख। माथिल बसेको छ। माया सम्झे दिल बसेको छ।
कमर तिन ठाउँमा भाँच्नलाई दुलै पनि आयो नाच्नलाई डाँडैमा चिल बसेको छ।
दुला दुलै आएको छ नाच्न नि हामीलाई पनि लागेको छ खुसी नि डाँडामा बसेको छ।
पैसा हाल्नुपर्छ त्यहाँ। यहाँ नाच्न पाइँदैन।
होला र यसरी डाँडामा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
नाच्यो झिल्के नाच्यो, बारुले कम्मर भाँच्यो, नाच्यो नाच्यो नाच्यो, नाच्यो झिल्के नाच्यो।
ए नाचनीले एउटा गीत गाइदेऊ हृदयको आगोलाई मिलाइदेऊ
डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। कति मिठो तरकारी गाबालाई बोलाइदिनु, दुलाको बाबालाई डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे गैरबारी फुल फुल टाकी दाना दियो, फुलाउन छ बाँकी डाँडामा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। हे राम रसी गरे